हेरौँ, पुरानालाई हेरिसक्यौँ भन्ने अहिले मानसिकता जुन बनाइराखिएको छ त्यसमा पुराना भन्दा अझ धेरै जनताप्रति कम उत्तरदायी र अझ भनौँ जनताप्रति एकदमै तानाशाही नयाँहरू निस्किए भने के होला? बालेन शाह केपी शर्मा ओली भन्दा अझ धेरै कम उत्तरदायी र केपी ओली भन्दा अझ तानाशाही निस्किए भने हाम्रो स्थिति के हुन्छ? एकचोटि त्यो बुझ्न पनि जरुरी छ। दर्शकवृन्द, पछिल्लो समयमा अहिले बालेन शाह र केपी शर्मा ओलीलाई तुलना गरेर हेर्ने हो भने बालेन शाह जसरी जनताप्रति उत्तरदायी देखिँदैनन्, अर्थात् उनले जनताहरूले सोधेका प्रश्न र जनताहरू सामु जसरी उनी आमुन्ने सामुन्ने भएर उनी आउन चाहँदैनन्, त्यस हिसाबले जनताप्रति उनी कम उत्तरदायी देखिएका हुन् कि भन्ने धेरैमा आशंका पनि पलाइराखेको छ। अहिले एउटा सार्वजनिक डिबेटमा बालेन शाह उपस्थिति नहुने र केपी शर्मा ओलीसँग उनी उपस्थिति नहुने भन्नेसँगै धेरैमा आक्रोश पैदा भएको छ। किनभने केपी ओलीसँग सार्वजनिक डिबेट अर्थात् सार्वजनिक बहस गर्न नसक्ने हाम्रो प्रधानमन्त्री कसरी हुन सक्छ? त्यहाँ गएर केपी ओलीसँग टक्कर गरेर उसले बहस गर्न सक्यो भने पो प्रधानमन्त्रीको ठाउँमा हामीले स्वीकार्य हुन्छ, अर्थात् हामीले स्वीकार्नेछौँ भन्ने जस्ता प्रतिक्रियाहरू आइरहँदा बालेन शाहलाई अहिले जसरी केपी ओलीलाई प्रश्न गर्दा केपी ओलीले ठहरै मान्छेहरूलाई त्यहीँनिर लज्याएर अर्थात् पत्रकारलाई नै लज्जित बनाउने जवाब दिन्थे, त्यस्तै जवाब बालेन शाहबाट पनि आइराखेको छ। यदि तपाईँलाई विश्वास लाग्दैन भने यो हेर्नुहोस्, पत्रकारले तपाईँको 8 करोडको गाडीको कुरा के हो भन्दा अगाडि सामान्य गाडी छ र उनले इच्छित गाडी भनेर उनले त्यही गाडी देखाउँछन्। यसरी हेर्ने हो भने केपी ओलीको भन्दा कम जवाब र उनी कम तानाशाही हुन्छन् जस्तो त पक्कै पनि देखिँदैन। हुन त एउटालाई विस्थापित गर्न त्योभन्दा अझ कडा नै निस्किनुपर्छ भन्ने जस्तै हुन खोजेका हुन् कि बालेन। र हामीलाई अझै केपी ओलीले जसरी अहिले आम जनतालाई निराश बनाइराखेका छन् र नेपाली नागरिकहरू केपी ओलीको सरकारसँग जसरी असन्तुष्टि थिए त्योभन्दा अझ धेरै असन्तुष्टि पैदा त गर्ने होइनन् भन्ने आम जनतामा उठ्ने प्रश्न पनि स्वाभाविक नै हो। अहिले केपी शर्मा ओलीले सार्वजनिक बहसमा आउन खोजेको र सार्वजनिक बहसमा आउन खोज्दा बालेन शाहले त्यसप्रति के जवाब दिएका छन् र उनले आउन नचाहेको कुरा कसरी सामाजिक सञ्जाल मार्फत लेखेका छन् यो हेरौँ। यो हो केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा गरेको पोस्ट, जहाँनिर उनी सार्वजनिक बहस गर्न चाहन्छन् र त्यही केपी शर्मा ओलीकै पोस्टमा कमेन्ट गरेर बालेन शाह यस्तो लेख्छन्। यो तपाईँले यदि हेरिसक्नु भएको छ भने हेरिसक्नु भएको छ, यदि छैन भने हामी थोरै केपी शर्मा ओली के लेख्छन् र केपी शर्मा ओलीकै पोस्टमा गएर बालेन शाह के प्रतिक्रिया दिन्छन् त्यो हेर्न गइरहेका छौँ। केपी ओली लेख्छन्, पब्लिक डिबेटका लागि हामी तयार छौँ। नयाँ सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसबेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टी प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ र फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएको प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रविधि देखिएकोले यस्तो पब्लिक डिबेटको माग भएको हुन सक्छ। यसपालि निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेको दल, यसअघि चुनावमा खुलिएको दल र भर्खरै खुलिएको केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएका छन्। निर्माणमा यसअघि के काम गरे, अब के गर्ने, रोडम्याप योजना खाका के छ, सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आफ्नो सामान्य बहसको माग अत्यन्तै सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आफ्नो आमान्य सामान्य उभिएर हामी बहस गर्न तयार छौँ। त्यसैले हामीले के के गर्यौँ भन्ने तथ्य अब र अब कसरी काम गर्छौँ भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएको सबै सिधा प्रश्नहरू सोध्न खडा गरिएको मञ्च उभिएर आफ्नो एजेन्डा राख्ने प्रतिबद्धता जनाउँदछु र त्यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु भनेर केपी शर्मा ओलीले लेखेका छन्। र उनकै यही पोस्टको कमेन्टमा बालेन शाहले आफ्नो प्रतिक्रिया यसरी दिएका छन्, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता छन् कता के छ भन्ने तपाईँलाई नै थाहा थियो। तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेर आतङ्कवाद लुकाउन 24 गते ती घरहरू जलाउनु भएको हो। आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो प्रश्न गरेका छन् र त्यो पछि अरू कुरा गरौँला। अनि 76 जना बच्चाको हत्यारा र उसको हतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल हुनु बुझिन्छ र त्यसमा म सामेल हुँदिन्न भन्ने उनले आशय व्यक्त गरेका छन्। यसरी हेर्ने हो भने अहिले धेरै व्यक्तिहरूले बालेन शाहले यहाँनिर केपी शर्मा ओलीको भन्दा अझै पनि कडा तानाशाही भएर निस्किने त होइनन्। पब्लिकको माया जति धेरै पायो त्यति नै यी नेताहरू बिग्रिँदै जाने हामीले देख्दै आएको कुरा हो। योभन्दा पहिले पनि एकचोटि तपाईँ सम्झिन सक्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी योभन्दा पहिले कसरी प्रचण्डलाई 10 वर्षे जनयुद्ध सफल पार्न, अर्थात् उनले 10 वर्षे जनयुद्धमा जुन एजेन्डा, जुन मुद्दा बोकेर आएका थिए त्यो र वर्षौंदेखि शासन गर्दै आएको राजतन्त्रको अन्त्य गर्न समेत सफल भएका प्रचण्डलाई के बालेन शाहको भन्दा कम जनताको समर्थन थियो होला र बालेन शाहभन्दा कम जनताले सहयोग गरेर प्रचण्ड त्यो स्थानमा पुगेका थिए होला? तर अहिले प्रचण्डलाई हेरौँ त धेरै व्यक्तिहरू ब्याक भइसकेका छन्। धेरै व्यक्तिहरूले प्रचण्डलाई फेरि आलोचना गर्ने ठाउँ भइसकेको छ। यदि गणतन्त्र मान्छौँ र हामी गणतन्त्रमा उभिएका छौँ र नेपाल गणतन्त्रमा छ र हामी त्यही गणतन्त्रमा बाँचिरहेका छौँ भने यसको सम्पूर्ण then र गणतन्त्रका पिता भनेर प्रचण्डलाई मान्नै पर्ने हुन्छ। किनभने प्रचण्डले गरेको त्याग तपस्याका कारण आज गणतन्त्र स्थापना भएको देशमा र तिनै प्रचण्डलाई अहिले आम व्यक्तिहरू जो आज भनौँ जेन जेडका पुस्ताहरूले अहिले पछिल्लो समयमा जेनजीहरूको जुन आन्दोलन भयो त्योपछि धेरै पुराना दलहरूसँग निराश भएका व्यक्तिहरूले अझै पनि प्रचण्डको योगदानबाट यो गणतन्त्र आएको हो भन्ने कुरा चाहिँ भुल्नु हुँदैन र धेरै व्यक्तिहरूले त्यस विषयमा जानकार पनि छैनन्। हामी जेनजेडका पुस्ताहरू त खासै त्यो युद्धकाल कसरी भयो, योभन्दा पहिले राजाहरूले कसरी शासन गर्थे, राजतन्त्रमा कस्तो हुन्थ्यो, यी केही भोग्नै पाएका छैनन् र त्यसकारण पनि अहिले प्रचण्डलाई गाली गरिराखेका छन्। प्रचण्डले पनि होलै जनताको समर्थन पाएर यो अवस्थासम्म सिर्जना भएको होइन, हामीले पक्कै पनि बुझ्नुपर्छ। त्यसैले जनताको जति धेरै सपोर्ट पायो र जनताको जति धेरै लोकप्रिय बन्दै गयो त्यति धेरै यी व्यक्तिहरू बिग्रिँदै जाने र आज धेरै कडा शासकको रूपमा देखिँदै जाने हुन्छ। र बालेन शाहहरू पनि काम गर्लान्, युवाहरूको नेतृत्व गरेर युवाहरूलाई मनपर्ने कामहरू देशलाई अहिले युवाले चाहे जस्तो बनाउलान्। तर भने यस्तै बालेन शाहले दिने यस्तै गैर जिम्मेवारी जवाफ र केपी शर्मा ओलीका जस्तै उखान टुक्काहरू मिस्याएर दर्शकहरूलाई हाँसो बनाउने हुन् भने पक्कै पनि बालेन शाहबाट पनि त्यति धेरै आशा गर्न सकिँदैन। अहिले नै बुझ्नुपर्ने जरुरी के छ भने बालेन शाहको लोकप्रियता जति छ त्योभन्दा कम लोकप्रियता केपी ओलीले पनि पाएका होइनन् र अहिले केपी ओलीको आलोचना जसरी गरिराख्छन् व्यक्तिहरूले, मानिसहरूले, जसरी आम जनताहरूले आलोचना गरिराखेका छन्, त्यो आलोचनाको ठाउँसम्म आइपुग्नलाई एकचोटि योभन्दा पहिले उनी बालेन शाह जत्तिकै लोकप्रिय थिए। बा भनेर, I love you बा भनेर मञ्चमै नाराबाजी हुन्थ्यो। केपी शर्मा ओलीलाई नेकपा एमालेमा मात्रै होइन, देशका आम वृद्धहरूले हाम्रो पोषण भत्तादेखि लिएर हाम्रो वृद्ध भत्ता सबै बढाइदिएको केपी ओलीले हो, केपी ओलीलाई नै बा मान्नुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू पनि थिए। अहिले तिनै बा आमाले होइन, हामीले नै राज्यबाट तिरेको कर हामीलाई दिएको हो, केपी ओलीले आफ्नो घरको पैसा दिएको होइन भन्ने जुन बुझ्ने अवस्थासम्म आएको छ, यो अवस्थासम्म आइपुग्दा लोकप्रियता अहिले हेर्ने हो भने पहिलेको जति छैन। र त्यसैले बालेन शाहलाई पनि हामी विनम्र अनुरोध के गर्न चाहन्छौँ भने जनताप्रति उत्तरदायी हुनुहोस् र जनताले तपाईँको एजेन्डा, तपाईँको सिद्धान्त के हो भन्ने कुरा प्रष्ट बुझ्न जरुरी छ। तपाईँ हचुवाको तालमा देश बनाउँछु भनेर आएर अहिले उनै केपी शर्मा ओलीका जस्तै उखान टुक्का दिन थाल्नुभयो भने तपाईँको लोकप्रियता यही 5 वर्षमा समाप्त हुने निश्चित छ। पक्कै पनि अब तपाईँहरूलाई के लाग्छ हामीले बनाएको यो भिडियोमा तपाईँले तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला भन्दै आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। धन्यवाद।